समात्नु पर्ने महेश बस्नेतलाई आज समात्य छ यो देशको देशभक्तहरूलाई। समात्नु पर्ने कसलाई? यो कारागारभित्र को हुनु पर्थ्यो? डराउने मुटु हुनु पऱ्यो के शासन चलाउनको लागि? त्यहाँ गएर फोटो झुन्ड्याउनको लागि जेनजीले आन्दोलन गरेको होइन। यो देशको जनतालाई न्याय दिनको लागि, देशको जनता न्याय खोजेका हुन्। मुटु हुनु पर्यो। त्यो भगेराको कलेजो बोकेर शासन चलाइँदैन, त्यसको लागि मुटु हुनु पर्यो।
हरि अधिकारी हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हरि अधिकारी हो।
होइन, क्लियर कट भन्नुहोस् न।
23 गते घाइते गोली लागेको, मेरो प्रोफाइल तपाईँहरू प्रत्येकले चेक गर्दा हुन्छ। अहिले मेरो प्रोफाइल, मेरो घर जुम्ला हो। यो व्यक्ति कस्तो, यो कतिसम्मको देशप्रेमी हो या कतिसम्म देशमा लगानी गरेको मान्छे हो, प्रत्येक तपाईँले चेक गर्दा हुन्छ। तर म सच्चा देशप्रेमी हो, सच्चा जेनजी हो। जेनजीको बेला, आन्दोलनको बेला लुक्ने निरज ढुङ्गेना कहाँ थिए? गोली खाँदाखेरि कहाँ थिए? पानी बाँड्ने आज त्यो उ गर्ने कहाँ थिए तिनीहरू?
हाम्रा भोलि हामी पत्रकार सम्मेलन गरेर सम्पूर्ण कुराहरू हामी राख्छौँ। अहिले हाम्रो यो टिमको संयोजक पनि भाइ अहिले आउँदै हुनुहुन्छ, एकछिन उहाँ प्रोसेसमा हुनुहुन्छ। हामीलाई अहिले दिनभरि बिहानदेखि उठाएर अहिले यो रातिको 8:30-9 त बजिसकेको छ। हामी यो काठमाडौँ प्रहरी परिसरको प्राङ्गणभन्दा बाहिर बसेका छौँ है। तपाईँहरू त्यो भएर अलिकति कुर्दिनु होला।
तपाईँहरूलाई आज हस्तक्षेप प्रहरीले गर्यो नि, भोलि पत्रकार सम्मेलन गर्नुहुन्छ, अनि फेरि पर्सि त त्यही माइतीघर मण्डलामा आन्दोलन
गर्यो, आउँछौँ आउँछौँ
हाम्रा माग
तपाईँ गर्नुहुन्छ होला पक्कै पनि, भोलि नै
आउँछौँ। माग पुरा भएन भने
जबसम्म
गर्नुहुन्छ।
हामी भोलि नै आउँछौँ
सुन्नुहोस्,
भोलि आउँछौँ
है, भोलि नै आउँछौँ, भोलि।
जबसम्म
भन्दाखेरि आज बिहानदेखि भोकै बसेका छौँ, पैसा तिरेर आफ्नो खाएको छौँ।
यो एकछिन म यो विषयमा यहाँ चाहिँ यो सुशिला कार्कीको अहिले कारागारमा हुनुवामा दिनभरि बिहानदेखि
यो विषयमा चाहिँ।
बोल्न पाइएको छैन।
हाम्रा भाइहरूलाई खाना दिएको छैन। बिहानदेखि सबै साथीहरू सबै भोकै छौँ है।
11 बजीदेखि, बिहान 11 बजीदेखि हो
यहाँ खाना नखाएर आएका हाम्रा युवाहरू थिए, ती बिस्कुट र चियाको भरमा अहिलेसम्म हामी बसेका छौँ। यो कारागारभित्र भोकै छौँ, त्यो पनि जबरजस्ती हल्ला गरेर झगडा गरेर जबरजस्ती बिस्कुट र चिया मगाइयो, खाना पनि अहिलेसम्म दिएको छैन।
कारागारभित्र भोकै भोकै।
यो एकदम मानव अधिकार हनन हो र यसको विरुद्धमा पनि हामी सरकारसँग जवाब माग्न चाहन्छौँ।
भनेपछि एन्टेक जेठ कार्य कुनै पनि हालतमा माइतीघर मण्डलामा आन्दोलनमा उत्रिन्छ, शान्तिपूर्ण नै हुन्छ होला त।
अब उत्रिन्छ, अब उत्रिन्छ।
फेरि शान्तिपूर्ण हुन्छ कि हुँदैन?
र एन्टेक जेट मात्र होइन, म प्रकाश पुस्ता, म पनि यसको संयोजक हो, देशैभरिको यो प्रकाश पुस्ताका मान्छेहरू उत्रिनेछ। यसको लागि म चेतावनी दिन्छु।
शान्तिपूर्ण हुन्छ कि हुँदैन? फेरि प्रहरीले यसरी पक्राउ गरेको कारण
शान्तिपूर्ण हुन्छ, सरकारले शान्तिपूर्वक हुन्छ। यदि सरकारले यस्तै षड्यन्त्र गरिराख्यो भने यी षड्यन्त्रकारीहरूलाई ठिक लाइन्छ, हामी ठिक पार्छौँ।
ठिक पार्नुहुन्छ।
त्यति
जस्तै तपाईँले हिजो भन्नुभएको थियो, म जुन जेनजीलाई संरक्षण गर्नका लागि महेश बस्नेतलाई पनि चेतावनी दिनुभएको थियो तपाईँले हिजो, तर आज नै तपाईँले लग्नुभयो।
हो। समात्नु पर्ने महेश बस्नेतलाई आज समात्य छ यो देशको देशभक्तहरूलाई। समात्नु पर्ने कसलाई? यो कारागारभित्र को हुनु पर्थ्यो? डराउने मुटु हुनु पर्यो के शासन चलाउनको लागि? त्यहाँ गएर फोटो झुन्ड्याउनको लागि जेनजीले आन्दोलन गरेको होइन। यो देशको जनतालाई न्याय दिनको लागि, देशको जनता न्याय खोजेका हुन्। मुटु हुनु पर्यो। त्यो भगेराको कलेजो बोकेर शासन चलाइँदैन, त्यसको लागि मुटु हुनु पर्यो भ्रष्टाचारीहरूलाई समात्नको लागि।
तपाईँ यो
अहिले मैले हिजो भने महेश बस्नेतलाई यो कारागारमा थुन भने के महेश बस्नेतले चलाएको यो सरकार? आज म थुनिएँ, आज म थुनिएँ। महेश बस्नेत हुनुपर्ने हो नि त यो कारागारमा किन भएन? किनभने यो काहीँ न काहीँ दालमा कुछ काला है, यो सरकार गलत बाटो जाँदैछ। त्यस कारणले गर्दा हामी खबरदारी गर्न चाहन्छौँ।
एन्टेक जेट भनेको शहीदको घाइतेको परिवारको माग मुद्दा र जेनजीको माग मुद्दाको लागि लड्ने तपाईँहरू प्रकाश, तपाईँको नाम प्रकाश होइन, तपाईँ हुनुहुन्छ, सुन्नु न,
हो, न्यायको लागि, न्यायको लागि प्रकाश
हामी जेनजी टिमहरू जुन,
तपाईँ गोली खाएको मान्छे हो जेनजी आन्दोलनमा?
हजुर म गोली खाएको 23 गते दुईटा गोली खाएको मान्छे, घाइते, हजुर घाइते, हजुर आज परेर पक्रियो, बोल्नै दिएन।
कति गोली खानुभयो तपाईँले? दुईवटा गोली खाएको मान्छे, तपाईँ घाइते, जेनजी आन्दोलनको तपाईँ घाइते, तपाईँलाई आज प्रहरीले पक्ड्यो,
शान्तिपूर्ण आन्दोलन गर्न आएको, सरकारलाई चाहिँ हाम्रो एजेन्डा यो है भनिकन थाहा मात्रै दिन आएको, तर बोल्न नै दिएन। 11 बजीदेखि हुलेर खाना खान पनि दिएन।
तर तपाईँहरूले आज अनुमति लिनुभएको थिएन भनेर प्रहरीले भनेको कुरा है, मैले भने होइन फेरि यो।
तपाईँलाई हामी प्रुफ दिइरहेको छौँ नि, अघि पनि उहाँले दिनुभयो दाइले, र हामी तपाईँलाई प्रुफ दिन्छौँ नि अनुमति लिएको सिडिओ कार्यालयबाट।
तर बेलुका नै निष्क्रिय भएको कुराको तपाईँ प्रुफ दिन सक्नुहुन्छ?
त्यो बिचमा कताबाट घुसफेल भयो, धोका भयो, त्यो भयो, तर हामी मेन टिमहरू हामीहरूले चाहिँ त्यो गरेकै होइन।
त्यो धोका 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 त्यो चलखेल
भनेपछि जेन जेठको माग मुद्दा एजेन्डाहरूलाई सम्बोधन गर्न तपाईँहरू स्वयं घाइते परिवार, शहीद परिवारको माग मुद्दा तपाईँहरू लिएर आउनु भएको छ नि होइन?
आन्दोलन थियो हाम्रो शान्तिपूर्ण। हजुर
तपाईँहरूले जेन जेठको अर्को कुनै जेन जेठको समर्थनको नाम लिएर अथवा जेन जेठसँग सम्बन्धित नाम लिएर आउन सक्नुहुन्थ्यो, तपाईँले एन्टेक जेठ ल्याउनु भएको छ, मान्छेलाई शङ्कास्पद ग्रुप हो भन्ने भयो होला नि त।
तपाईँ एकैछिन सुन्नु, तपाईँ नामाकरणमा जानुभन्दा नि मेन एजेन्डामा जानुहोस्।
तपाईँले स्पष्ट पारिदिनुहोस् न यहाँ हामीलाई।
हामीले एकै महिना अगाडि जुन एजेन्डा लगेर हामीले आन्दोलन गरेका थियौँ, जुन एजेन्डा लगेर आन्दोलन गरेका, सुन्नुहोस्, छैन छैन छैन, स्वार्थ फरक छँदै छैन,
तर मान्छेले चाहिँ नामै फरक छ, स्वार्थ फरक होला भन्ने लाग्दैन मान्छेलाई?
जेनजी हो नि उहाँ, जेनजी होइन,
स्वार्थ फरक छँदै छैन।
हो,
जेनजीले आफ्नो न्यायको लागि
अहिले हामीले बनाएर अन्तिम सरकार बनाएर पठाएका
भुक्तभोगी हो उहाँ।
यो जस्टिसको लागि हो के जस्टिस।
जुन मन्त्रीहरू छन् नि, सिर्फ चुनाव मात्र बनाउन गएको भन्छन् नि। हामीले चुनाव मात्र 82को चुनावलाई 84 के अरे 84को चुनावलाई 82मा बनाउनुको लागि मात्र होइन नि त, यत्रो धन क्षति यत्र मान्छे मारेको त होइन नि। हामीलाई हाम्रा 5-6वटा एजेन्डा छन्, त्यो एजेन्डा पुरा नहुन्जेलसम्म हामी सडकमै छौँ। त्यही थाहा दिनको लागि आएको हामी आज। म चाहिँ हात लगाइदियो,
तर तपाईँहरूलाई हथकडी लगाइयो, अब भोलि पनि तपाईँ आन्दोलनमा जाने कि के गर्ने भोलि?
हाम्रा एजेन्डा पुरा नहुन्जेलसम्म हामी प्रत्येक दिन हामी आन्दोलनै छौँ।
भोलि हामी भोलि पत्रकार
जेनजीको माग मुद्दा लिएर हिँड्नुहुन्छ तपाईँहरू। जेन त्यसमा एन्टेक जेटमा चाहिँ सबै समूह अट्ने अरे नि त।
जेनजी मात्र भन्दा पनि प्रत्येक नेपालीको प्रत्येक नेपाली अट्ने हो यसमा, प्रत्येक नेपाली अट्ने हो।
फेरि तपाईँहरूलाई शङ्का पनि लाग्न सक्छ है, मेरो प्रश्न होइन, जनताको प्रश्न।
शङ्का त
एकछिन, तपाईँहरू कुनै पनि स्वार्थ समूहबाट परिचालित मान्छे हो कि होइन?
म हरि अधिकारी हो,
घाइतेको कुरा
होइन, क्लियर कट भन्नुहोस् न।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हरि अधिकारी हो। 23 गते घाइते गोली लागेको, मेरो प्रोफाइल तपाईँहरू प्रत्येकले चेक गर्दा हुन्छ। अहिले मेरो प्रोफाइल, मेरो घर जुम्ला हो। यो व्यक्ति कस्तो, यो कतिसम्मको देशप्रेमी हो या कतिसम्म देशमा लगानी गरेको मान्छे हो, प्रत्येक तपाईँले चेक गर्दा हुन्छ। तर म सच्चा देशप्रेमी हो, सच्चा जेनजी हो। जेनजीको बेला, आन्दोलनको बेला लुक्ने निरज ढुङ्गेना कहाँ थिए? गोली खाँदाखेरि कहाँ थिए? पानी बाँड्ने आज त्यो उ गर्ने कहाँ थिए तिनीहरू?
गोली तपाईँले खानुभयो,
गोली हामीले खायौँ। त्यो त्यसैले यता सुन्नु, हाम्रा माग पुरा नहुन्जेलसम्म, हाम्रा माग पुरा नहुन्जेलसम्म हामी सडकमा छौँ। यो संसदीय व्यवस्थामा चुनाव हुन दिन्नौँ र 2046 सालभन्दा यताका प्रोफाइल, हाई प्रोफाइलका कर्मचारी नेताका सम्पत्ति छानबिन हुनैपर्छ, संसदीय छानबिन हुनैपर्छ।
जति तपाईँहरूले पनि प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री कुरा गर्नुभएको हो भने जेनजीकै माग मुद्दा तपाईँहरूले नै बोक्नु भएको हो?
हजुर, चाहेकै यही भएर हामीले आन्दोलन। म सेम जेनजी म हो नि, सक्कली जेनजी हो नि, म गोली खाएको घाइते जेनजी हो नि।
नकली जेनजीहरू उनीहरू
त्यसो सुदन गुरुङ चाहिँ को त?
त्यो नक्कली हो, त्यो नक्कली हो, त्यो हाइज्याक गर्ने त्यो विदेशी, त्यो दलाली हो, त्यो दलाली हो।
को को नक्कली?
हो, त्यही त छ त।
जेनजीको प्रतिनिधि भनेर सुदन गुरुङलाई भनिरहेको छ मान्छेले।
तपाईँ अब नेपाली, हामी सबै नेपालीले के बुझ्नु पर्यो भनेपछि सुदन गुरुङको र मेरो प्रोफाइल दाँच्नुहोस्। विदेशीबाट को चलखेल भएको हो, विदेशी पैसाले को चाहिँ अब नेपालमा राज गरिरहेछ, तर नेपालकैमै पसिना बगाएर आफ्नै धन सम्पत्तिमा लगानी गरेर रोजगार सिर्जना गरेको व्यक्ति को हो भनिकन तपाईँहरू दाँच्नुहोस्, खोज्नुहोस्।
तर मान्छेलाई चाहिँ एन्टेक जेट यो के हो, यो कहाँ आयो, को आयो?
तपाईँ नामाकरणको पछि नजानुहोस् न, एजेन्डामा जानुहोस्।
अरे म गएको होइन।
अब एजेन्डामा जानुहोस्, एजेन्डामा जानुहोस्।
तपाईँ इमेजिन गर्नुहोस् न, जेनजेट त मान्छेले पहिलोचोटि सुनेको नाम हो भने अब एन्टेक जेट को आयो के आयो भन्ने हुन्छ नि फेरि।
त्यो नामको पछि जानुभन्दा नि अब कामको पछि हेर्नुहोस्, क्वेसन गर्नुहोस् तपाईँ।
त्यसो तपाईँले अब आन्दोलन फेरि भोलि पनि गर्ने हो?
यो आन्दोलन जबसम्म युवाहरूको त्यत्रो बलिदानी थियो, झन्डै 80 जनाले आज रगत बगाएको अवस्था छ, 500 जनाभन्दा बेसीलाई गोली लागेको छ, 2000 भन्दा बेसी घाइते भएका छन्। जो परिवर्तनकारी तपाईँहरूले देख्नुभयो, वास्तविक जेनजी उहाँ हुनुहुन्छ, उहाँलाई गोली लागेको छ दुईवटा। आज खुट्टामा गोली लाग्ने, शरीरमा गोली लाग्ने 3-4 जना आज जेनजी साथीहरूलाई चाहिँ भित्र छिराइएको छ, हामीसँगै हतगटी उहाँलाई लगाइएको छ। जुन जेनजीहरूले चाहिँ यो देशमा परिवर्तनको बिगुल फुके, पुरानो सत्तालाई एक क्षणमा उनीहरूले ढाले र अहिले जुन सत्ता आयो पुरानै सत्ताको आडमा अहिले छाया सरकार जस्तो एक हिसाबमा देखिएको छ। आजको दिनको घटना पनि तपाईँले हेर्नुहोला। तपाईँले स्वीकृतिको कुरा गर्नुभयो, स्वीकृतिको पाटोमा चाहिँ उहाँहरू वास्तविक जेनजीले नै स्वीकृति लिनुभएको हो। तर आज कार्यक्रम गर्न नपाउँदै बाटोमा हिँडिरहेको अवस्थामा माइती घरमा जो जो हिँड्नु भएको थियो बाटोमा कार्यक्रम उहाँले गर्नै पाउनु भएको थिएन। यसै हिँडिरहेको मानिसलाई पनि आज त्यहाँ समात्नु भएको थियो। आज योभन्दा ठुलो बेसी मानव अधिकारको हनन के हुन सक्छ?
अनि यसले के सङ्केत गर्छ?
आज यसले के सङ्केत,
यसले के सङ्केत गर्छ? हिँडिरहेको मान्छेले समात्ने कुराले केलाई सङ्केत गर्छ भने?
यसले हामीले सुरुदेखि नै भन्दै आएका हौँ, नेपालको इतिहासमा 12 घन्टा जेनजीहरू लडेर यो परिवर्तन गरेको विश्वको इतिहासमा यो एउटा नौलो क्रान्ति हो। तर 72 घन्टा नपुग्दै घाँटी निमुठिएर अनेक षड्यन्त्र गरेर चाहिँ त्यो बलिदानीलाई, ती बच्चाहरूको रगतलाई चाहिँ निमिटान्न पार्न खोजियो। षड्यन्त्रपूर्वक चाहिँ त्यहाँ देशको चाहिँ नयाँ सरकार गठन गरियो, नयाँ सत्ता गठन गरियो। अहिले हामीले हेर्दा यो पुरानै सत्ताको एउटा छाया सरकारको रूपमा चाहिँ यो आएको छ भन्ने लागेको छ। हामीहरू यो देशमा परिवर्तन हुनुपर्छ भनेर चाहिँ ती बच्चाहरूले रगत बगाएको कारणबाट जेनजीहरूको यो आन्दोलनलाई हामीले समर्थन र साथ दिँदै आएका।
बोल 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 बोल, लाउनु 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 लाउनु।